एक नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले सुनसरीलाई संवेदनशील जिल्लाका रूपमा राखेको छ। सुनसरीमा भारतसँग सीमा जोडिएको 65 किलोमिटर क्षेत्र छ, जसमा सबै सीमा नाका खुल्ला छन्। खुला नाकाको फाइदा उठाउँदै हुन सक्ने आपराधिक गतिविधिलाई मध्यनजर गर्दै अन्य जिल्लाका तुलनामा सुनसरीलाई संवेदनशील सूचीमा राखिएको स्वयं एक नम्बर प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक पशुपति उपाध्यायले बताउनुभयो।
अत्यन्त संवेदनशील जिल्ला जस्तो लाग्छ मलाई सुरक्षाको दृष्टिकोणबाट। यो 2 नम्बर प्रदेशसँग पनि सीमामा जोडिएको छ, मित्र राष्ट्र भारतसँग पनि सीमावर्ती क्षेत्रमा पर्दछ र सीमा हाम्रो अन्तर्राष्ट्रिय सीमा अधिकांश खुला छ। तथापि अहिले पनि हामी अपराधमा कम्प्रोमाइज नगर्ने हिसाबमा अगाडि बढिरहेका छौँ।
भारतसँगको खुला नाकाका कारण हुने सहज आवतजावतले आपराधिक गतिविधि गर्नेहरूका लागि सुनसरी ट्रान्जिट पोइन्टका रूपमा देखिएको प्रदेश प्रहरी कार्यालयको ठहर छ। स्रोत साधन अभावका बावजुद प्रहरी प्रशासन अपराध रहित समाजको परिकल्पनामा जुटेको उहाँको भनाइ समेत थियो।
सूचनाको स्थानमा यो मेरो मान्छे यसलाई छोडिदिनु पर्यो, यो फलानाको मान्छे यसलाई समातिदिनु पर्यो भन्ने कुरा त्यो चाहिँ प्रहरीले स्वीकार गर्नु हुँदैन। यो चाहिँ म जिल्ला प्रहरी कार्यालयका प्रमुख लगायत यहाँ इलाका प्रहरी कार्यालय दुवैका प्रहरी कार्यालय प्रमुख र कर्मचारीहरूलाई यो कुरा पनि म अनुरोध गर्न चाहन्छु।
प्रहरी अतिरिक्त महानिरीक्षक उपाध्यायले सुनसरीमा प्रहरीले नातावाद र कृपावादको बढी सामना गर्नु परिरहेको आफ्नो जानकारीमा आएको पनि बताउनुभयो। भनसुन र दबाब दिएर प्रहरी अनुसन्धानलाई प्रभावित गराउने कार्यले अपराध र अपराधमा संलग्नहरूले प्रश्रय पाउने भएकोले त्यस्ता कार्य नगर्न र नगराउन प्रदेश प्रहरीको आग्रह समेत छ। न्यूज 24 टेलिभिजनका लागि इनरुवाबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट।